हेलो साथीहरू, नेपाली सेयर न्युज च्यानलमा चाहिँ तपाईहरुलाई स्वागत छ। र आजको यो भिडियोमा चाहिँ हामी सुपर ट्रेन्ड इन्डिकेटरको बारेमा कुरा गर्नेछौँ है। धेरैजनाले इन्ट्रेस्ट देखाउनु भएको छ, त्यही भएर सुपर ट्रेन्ड इन्डिकेटर चाहिँ one of the easy indicator है, एकदम बिगिनरले पनि युज गर्न सक्ने र सुपर ट्रेन्डलाई हेरेर चाहिँ एकदम बिगिनरले पनि यसमा चाहिँ ट्रेड गर्न सक्छन् र धेरै लसबाट चाहिँ बचिन्छ है त। सुपर ट्रेन्ड यदि तपाईँहरू युज गर्नुहुन्छ भनेदेखि अरू केही आउँदैन तपाईँलाई भने पनि सुपर ट्रेन्ड इन्डिकेटर मात्रै युज गर्नुभयो भने पनि तपाईँहरू लसबाट बच्नुहुन्छ र तपाईँहरूलाई चाहिँ लङ टर्ममा चाहिँ यसले चाहिँ अलिकति लङ टर्ममा देखाउँछ र ट्रेडिङको साथसाथै अलिकति लङ टर्ममा पनि तपाईँहरूले चाहिँ यसलाई युज गर्न सक्नुहुन्छ है त। र यो चाहिँ कसरी गर्ने भन्दाखेरि म एकदम एकदम बिगिनरको तरिकाबाट भन्छु है। तपाईँहरू पहिला आफ्नो चार्टिङ सफ्टवेयर खोल्नु। चार्टिङ सफ्टवेयर खोलिसकेपछि तपाईँहरूको मेरो लगानीको, सेयर संसारको अथवा अरू कुनै XYZ को के को छ खोल्नु। यदि पेड तपाईँहरूसँग छ भने, यदि पेड छैन भनेदेखि चाहिँ तपाईँहरूले फ्रीमा चाहिँ नेप्से अल्फामा गएर हेर्न सक्नुहुन्छ है त। नेप्से अल्फा हान्नु गुगलमा गएर र नेप्से अल्फामा गएर हेर्न सक्नुहुन्छ। त्यसपछि माथि यहाँनिर यो इन्डिकेटरको बटन छ है, यहाँनिर यो FX लेखेको छ नि, यहाँ इन्डिकेटर छ, यहाँ इन्डिकेटरमा क्लिक गर्नु र यसमा गएर सुपर ट्रेन्ड टाइप गर्नु है, SUPERTREND है। सुपर ट्रेन्ड टाइप गर्नु भएपछि यो इन्डिकेटर देखायो है, यो इन्डिकेटर देखायो र यो कसरी हेर्ने भनेर चाहिँ ल हेर्नु है त। ग्रिन भनेको चाहिँ राम्रो हो, हामीले स्टक मार्केटमा हेर्दाखेरि तपाईँहरूलाई थाहा भएकै कुरो हो, बढ्दाखेरि ग्रिन देखाउँछ, घट्दाखेरि रेड देखाउँछ है। त्यही कन्सेप्टबाट तपाईँहरूले सम्झिन सक्नुहुन्छ है त। त्यही भएर चाहिँ ग्रिन भनेको चाहिँ राम्रो भनेर बुझौँ हामीले अहिले यसमा बुझ्दाखेरि, सिम्पल बुझ्दाखेरि। रेड भनेको चाहिँ नराम्रो भनेर बुझौँ हामीले है त। र जब जब चाहिँ यो सुपर ट्रेन्डको लाइन ग्रिन हुन्छ त्यो चाहिँ हाम्रो लागि पोजिटिभ कुरा भनेर बुझौँ। जब जब सुपर ट्रेन्डको लाइन रेड हुन्छ यसलाई चाहिँ हामीले नेगेटिभ भनेर बुझौँ है। अनि त्यसपछि यदि यो सुपर ट्रेन्डको लाइन ग्रिन हुन्छ भनेदेखि चाहिँ क्यान्डलहरूभन्दा तल्लोपट्टि हुन्छ यो, र यदि यो रेड हुन्छ भनेदेखि चाहिँ क्यान्डलहरूभन्दा माथिल्लोपट्टि हुन्छ यो है त। र जब सुपर ट्रेन्ड चाहिँ रेड हुन्छ, जब सुपर ट्रेन्डले चाहिँ सेल सिग्नल दिन्छ, रेड भएको बेलामा चाहिँ सेल सिग्नल दिन्छ, त्यति बेला चाहिँ हामी बेचेर एक्जिट हुने। र जब सुपर ट्रेन्डले चाहिँ ग्रिन सिग्नल दिन्छ, जब सुपर ट्रेन्डको लाइन चाहिँ ग्रिन हुन्छ, त्यसपछि चाहिँ हामीलाई मार्केटमा बाई सिग्नल भनेर बुझिन्छ, त्यसपछि हामीले बाई गर्ने है त। म तपाईँहरूलाई अलिकति जुम गरेर देखाएँ, जुम गरेर हामी हेरौँ है त। जुम गरेर हामी हेर्दाखेरि नेप्से यो जुन 3227बाट जुन ड्रप हुन थालेको थियो नेप्से, यो 3227बाट नेप्से ड्रप हुँदाखेरि चाहिँ हेर्नु यो पहिलो दिन, दोस्रो दिन, तेस्रो दिनमा चाहिँ सुपर ट्रेन्डले चाहिँ एउटा सेल सिग्नल दिएको छ है त। र यसरी सेल सिग्नल दिएको दिनमा चाहिँ एरो पनि देखाएको हुन्छ है। तपाईँहरूले यहाँ नोटिस गर्नु, यहाँनिर एरो पनि देखाएको छ, एउटा एरोले पनि इन्डिकेट गरेको छ, राम्रोसँग हेर्नु तपाईँहरूले यहाँ एरोले पनि इन्डिकेट गरेको छ भनेपछि तपाईँहरूलाई एकदमै इजी हुन्छ, एकदम बिगिनरले पनि हेर्न सक्ने हुनुभयो। इन्डिकेटरमा जाने, सुपर ट्रेन्ड हेर्ने, त्यसपछि इन्डिकेटरमा सुपर ट्रेन्ड टाइप गर्ने, त्यसपछि यहाँ हेर्ने र यहाँ एउटा एरो देखाएको छ र यो एरो देखाएपछि चाहिँ यो दिन चाहिँ अब बेच्न थाल भनेर सुपर ट्रेन्डले भनिसक्यो। भनेपछि 3200बाट नेप्से फल हुँदाखेरि हामीले सुपर ट्रेन्डले कुन दिनमा बेच भनेको रहेछ त, जब 3124को पोइन्टमा आएको थियो नेप्से, 3124मा बेच भनेको रहेछ सुपर ट्रेन्डले है त। त्यसपछि अब हामीले सुपर ट्रेन्डले बाई गर कहाँ भनेको छ त हेरौँ त हामी यहाँनिर अलि यता जुम गरौँ र अहिलेको रिसेन्ट टाइममा हेर्नु त सुपर ट्रेन्डमा चाहिँ यो आजको क्यान्डलले 26 अक्टोबरको क्यान्डलमा चाहिँ के भएको छ, एरो देखाएको छ र यो रातो भएको सुपर ट्रेन्ड क्यान्डलहरूभन्दा माथि भएको सुपर ट्रेन्डको लाइन चाहिँ त्यसपछि तल आएको छ, क्यान्डलहरूभन्दा तल आएको छ र ग्रिन पनि भएको छ र यहाँ एरोले राम्रोसँग पनि देखाएको छ, 26 अक्टोबरमा चाहिँ राम्रोसँग देखाएको छ। अब हामीले बाई गर्न सकियो होइन, सुपर ट्रेन्डलाई हेरेर ट्रेड गर्ने हो भनेदेखि। भनेपछि तपाईँहरूले सुपर ट्रेन्ड हेरेर ट्रेड गर्नुभएको भएदेखि चाहिँ तपाईँहरूले कुन लेभलमा सेल गर्नुहुन्थ्यो, 3124को लेभलतिर सेल गर्नुहुन्थ्यो भनेदेखि आजको दिनमा बाई गर्नुहुन्थ्यो होइन, 2700को लेभलतिर बाई गर्नुहुन्थ्यो भनेपछि यत्रो धेरै लसबाट तपाईँहरूलाई बचायो है यदि सुपर ट्रेन्ड हेरेर ट्रेड गर्नुभएको भएदेखि है त। अनि त्यसपछि अर्को एउटा सेफ ट्रेडिङ, सुपर ट्रेड हेरेर सेफ ट्रेडिङ चाहिँ अर्को एउटा यो जुन त्यही एरो देखाएकै दिनमा चाहिँ बाई गर्ने एउटा स्ट्र्याटेजी हुनसक्छ। अर्को स्ट्र्याटेजी के हुन्छ त, यदि बाई सिग्नल दिएको छ भनेदेखि, जस्तै आजको दिनमा बाई सिग्नल दियो नि र हामीले बाई चाहिँ कति बेला गर्छौँ त सुपर ट्रेन्ड हेरेर अलिकति सेफ बाई गर्ने हो भनेदेखि चाहिँ यदि आजको दिनमा चाहिँ यो एरो देखायो, आजको दिनमा एरो देखायो भने चाहिँ भोलि चाहिँ यदि मार्केट चाहिँ यो एरो देखाएको दिनको क्यान्डलभन्दा माथि नै ओपनिङ भएर माथि नै क्लोजिङ हुने जस्तो देखिन्छ, अलिकति सेफ बाई गर्ने भएदेखि चाहिँ त्यो दिन चाहिँ हामीले बाई गर्ने होइन। सेल कति बेला गर्ने त, जस्तै यो दिन चाहिँ के भयो त, मार्केटले चाहिँ यो सेल सिग्नल दियो, अर्को दिनको क्यान्डल चाहिँ जुन दिनको क्यान्डल चाहिँ यो क्यान्डलभन्दा तल्लोपट्टि क्लोजिङ हुन्छ, यो क्यान्डलको लोभन्दा तल्लोपट्टि क्लोजिङ दिन्छ, त्यति बेला चाहिँ हामीले सेल गर्न सक्छौँ है त, अलिकति सेफ भएर। तर सुपर ट्रेन्डले चाहिँ एरो देखाएकै दिनमा पनि हामीले बाहिर सेल गरेर चाहिँ ट्रेडिङ गर्न मिल्छ है त। अब अलिकति पास्टहरूको इक्जाम्पल हेरौँ हामी यो बेलातिर ल हेर्नु, यो बेलातिर सुपर ट्रेन्डले यति बेला सेल गर भनेको रहेछ, यो रेड लाइन माथि रेड लाइन बन्यो, लाइनहरू माथि गयो, त्यसपछि यति बेला बाई गर भनेको रहेछ होइन। कुनै कुनै टाइममा चाहिँ बाई र सेल सँगै सँगै जस्तो हुन जान्छ, तर कहिलेकाहीँ चाहिँ एकदमै धेरै प्रफिट गराइदिन्छ क्या यसले। यति बेला के भनेको रहेछ भन्दाखेरि सुपर ट्रेन्डले 2600मा 2600मा बाई गर भनेको रहेछ, त्यसपछि नेप्से इन्डेक्स 2921 हुँदाखेरि सेल गर भनेको रहेछ होइन। र हामीले ट्रेडिङमा भनिन्छ नि कहिले पनि टपलाई क्याच गर्न पनि सकिँदैन, टपमा सेल गर्न पनि सकिँदैन, सेल बटममा बाई गर्न पनि सकिँदैन। त्यही भएर सुपर ट्रेन्डले चाहिँ टपमै सेल गर्न कहिले पनि इन्डिकेट गर्दैन र एकदमै बटममै बाई गर्न कहिले पनि इन्डिकेट गर्दैन। अलिकति सेफ भइसकेपछि बाई गर्न इन्डिकेट गर्छ भनेदेखि टपभन्दा थोरै तल आएपछि सेल गर्न इन्डिकेट गर्छ है त। अब हामी केही स्टकहरूको इक्जाम्पल हेरौँ हामी है। हामी एकेपिएलको हेरौँ है। हामीले एकेपिएलको यसरी चार्ट लगाउँदाखेरि एकेपिएलको चाहिँ सुपर ट्रेन्ड अनुसार हामीले यदि ट्रेड गरेको भएदेखि हामीले कुन पोइन्टमा किन्थ्यौँ त? यो 92 रुपियाँ हुँदाखेरि 30 जुनमा चाहिँ हामीले किन्थ्यौँ। 92 रुपियाँ हुँदाखेरि जुन 2020मा हामीले एकेपिएल किन्थ्यौँ होइन। अनि त्यसपछि हामीले कुन लेभलमा गएर बेच्थ्यौँ त? 390 भएपछि 21 जुन 2021मा झन्डै झन्डै एक वर्षपछि चाहिँ हामीले बेच्थ्यौँ। र एक वर्षमा सुपर ट्रेन्डले यसरी सुपर ट्रेन्डले हेरेर हामीले बाई गरेर एकेपिएल बाई गरेको भएदेखि 80 रुपियाँको आसपासमा बाई गरेर हामीले 395को लेभलतिर सेल गर्थ्यौँ भनेपछि एकदमै राम्रो प्रफिट हो है। सुपर यसमा एकदमै राम्रो काम गरेको छ। अर्को हामीले एमएनबिबिएलको हेरौँ। एमएनबिबिएल, ल एमएनबिबिएलको हामीले हेर्ने हो भनेदेखि एमएनबिबिएलले सुपर ट्रेन्डमा अब लेटेस्ट कुरा गर्ने भनेदेखि कुन लेभलमा बाई गर भनेको रहेछ सुपर ट्रेन्डले? ग्रिन लाइन कति बेला भएको छ? 418को लेभलतिर बाई गरेर एमएनबिबिएल हामीले कुन लेभलमा सेल गर्थ्यौँ सुपर ट्रेन्ड हेर्ने हो भनेदेखि हामीले सेल गर्थ्यौँ 706को लेभलमा। यसमा नि राम्रो प्रफिट देखाएको छ। त्यही भएर अब ल हेर्नु है मार्केटमा कति फ्लक्चुएसन आएको छ। यो लेभलदेखिबाट यो लेभलसम्म मार्केट पुगेको छ, फेरि करेक्सन आएको छ, फेरि माथि पुगेको छ, फेरि करेक्सन आएको छ। तर सुपर ट्रेन्डले सेल चाहिँ यो लेभलमा पुगेर मात्र दिएको छ है त। र यसमा अझै पनि बाई सिग्नल जेनेरेट भइसकेको छैन, आउँदो केही टाइममा बाई सिग्नल होला होइन। अनि त्यसपछि यो हेरेर गर्दाखेरि चाहिँ अलिकति लङ टर्ममा अलिकति धेरै ट्रेडिङ गर्नबाट पनि प्रिभेन्ट त गर्छ यसले होइन। यसलाई मात्र हेरेर ट्रेड गर्ने चाहिँ होइन, तर हेल्पफुल चाहिँ एकदमै हेल्पफुल हुन्छ नि त होइन। 300%सम्मको रिटर्न दियो नि त यसले होइन। यसलाई मात्र हेरेर हामीले ट्रेड गर्ने हो भनेदेखि। त्यही भएर यो पनि वान अफ the indicator हो, एकदम बिगिनरहरूको लागि एकदमै इजी इन्डिकेटर हो। I hope कि तपाईँहरूले बुझ्नुभयो होला। सुपर ट्रेन्ड जब ग्रिन हुन्छ त्यो ग्रिन रेडबाट ग्रिन टर्न भएको बेलामा जुम गरेर हेर्नु, त्यहाँ एउटा एरो देखाउँछ, अथवा ग्रिनबाट रेड टर्न भएको बेलामा नि रेडबाट ग्रिन टर्न भएको बेलामा पनि त्यहाँ एउटा एरो देखाउँछ। त्यो एरो दिएको क्यान्डलमा चाहिँ बेच्ने अथवा किन्ने होइन। ग्रिन बनेको छ भने किन्ने, रेड बनेको छ भने बेच्ने, त्यति नै हो हामीले हेर्ने, त्यति नै हो। एकदम बिगिनरहरूले तपाईँहरू अरू केही इन्डिकेटर हेर्न आउँदैन भने पनि सुपर ट्रेन्ड यदि तपाईँहरूले हेर्नुहुन्छ भनेदेखि तपाईँहरूको लागि फ्रुटफुल हुनेछ। हस्, thank you.